पर्यटकीय गन्तव्य तिनजुरेको यात्रामा छौँ हामी। आजको भिडियोमा हामी तपाईहरुमा लालीगुराँसको सुन्दरता, लालीगुराँसका केही दृश्यहरू देखाउनेछौँ। हाम्रो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर तपाईको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामी तपाईहरुमाझ यस्तै नयाँ नयाँ रोचक सामग्रीहरू देखाउन सकौँ।
हामी आज तपाईँहरूमाझ सङ्खुवासभा र तेह्रथुम जिल्लाको सङ्गम स्थलमा पर्ने तिनजुरे मिल्के जलजले क्षेत्रमा वरपर फुलेका लालीगुराँसको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो भिडियो कस्तो लाग्छ तपाईँको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईँहरू यस ठाउँमा लालीगुराँसको सुन्दरता हेर्न आउनुहुन्छ भने अहिलेको समय एकदमै उचित हुने हामी तपाईँहरूमा जानकारी गराउँछौँ। तिनजुरेमा 28 प्रजातिका लालीगुराँसहरू पाइन्छन्। लालीगुराँस सँगसँगै विभिन्न प्रजातिका अलौकिक फुलहरू यहाँ हेर्न सकिन्छ। घुम्नलाई पर्यटकीय सम्भावना धेरै बोकेका ठाउँहरू छन्। फागुन चैतको समयमा डाँडालाई रङ्गीन बनाएर लालीगुराँसहरू फुल्ने गर्दछन्। प्रत्येक बोटमा फरक फरक लालीगुराँसहरू देख्न पाइन्छ। रातो रङको फुल फुल्ने बिरुवा भएको कारणले यसलाई लालीगुराँस भनिन्छ। तर भने तिनजुरेमा 28 प्रजातिका लालीगुराँसहरू पाइन्छन्। 28 थरीका रङमा यहाँ लालीगुराँसको सुन्दरता देख्न सकिन्छ। हामीले आजको भिडियो यसै गाउँबाट सुरु गरेका छौँ। गाउँको नाम आहाल डाँडा हो। पारी देखिएका गाउँ भनेको धर्मदेवी नगरपालिका अन्तर्गत पर्ने हुन्। तिनजुरे धर्मदेवी नगरपालिकामा अवस्थित छ। माथिको डाँडो तिनजुरे हो। तिनजुरेका तीनवटा डाँडाहरू छन्। तमर करिडोरका खम्बाहरू लहरै अगाडि बढेका छन्। तिनजुरे 2850 मिटरदेखि 3150 मिटरको उचाइमा अवस्थित छ। यहाँ विभिन्न प्रजातिका लालीगुराँस सँगसँगै विभिन्न प्रजातिका बोटहरू फुल्ने गर्दछन्। तिनजुरे अन्तर्गत आसपासका क्षेत्रमा फुलेको लालीगुराँसको सुन्दरता एकछिन हेरौँ है त। हामी चौकी नजिक छौँ। चौकी बजार आसपासमा धेरै गुराँसहरू फुलेको देख्न सकिन्छ। 28 प्रजातिका गुराँसहरूमध्ये 13-14 प्रजातिका गुराँसहरू यहाँ अवस्थित छन्। रङको आधारमा हामीले गुराँसको तस्बिरहरू देख्दाखेरि छुट्याएको मात्र हो, आकलन मात्र हो हाम्रो। यहाँ कति प्रजातिको गुराँसहरू फुलेको छ भन्ने हामीलाई पनि थाहा छैन। विशेष सूत्र अनुसार, विशेष ज्ञान अनुसार, विशेष किताब अनुसार हामीले 28 प्रजातिको गुराँसहरू तिनजुरेमा फुलेको देख्न सकिन्छ भने यहाँ पनि तीमध्ये केही प्रजातिका गुराँसहरू देख्न सकिन्छ। प्रत्येक वर्ष फुल्छन् गुराँसहरू। वर्षमा एकचोटि मात्रै फुल्ने भएकोले यसलाई बहुवर्षीय रुखको रूपमा मानिन्छ। गुराँसका साना साना बोटहरू पनि पुरै फुलेको देख्न सकिन्छ। अहिले चैत वैशाखको समयमा लालीगुराँस लटरम्म भएर फुल्ने गर्दछ।
गुराँसको रङरूपको आधारमा यसको नामाकरण गरिन्छ। गुराँसका धेरै फाइदाहरू छन्। गुराँसको जुस बनाउन मिल्छ। गुराँसको जुस बनाएर यहाँका मानिसहरूको आर्थिक स्थिति माथि उक्सिएको देख्न सकिन्छ। हामीले गुराँसको जुस खानलाई मिल्छ। गुराँसको जुसले हल्का मातला नि गर्दछ। यो गुराँसको फुल विभिन्न रोगको निम्ति औषधिको रूपमा प्रयोग पनि गरिन्छ। गुराँस फुलेको समयमा वन जङ्गललाई, यहाँका डाँडाहरूलाई सुन्दर बनाउन अन्य बोट बिरुवाहरू पनि उत्तिकै लररम्म फुलेको देख्न सकिन्छ। यी बोट बिरुवाहरूले यहाँको सुन्दरतामा थप निखारता प्रदान गर्दछ। गुराँसले जङ्गलै रातो बनाउँछ। यहाँको सुन्दरताको अर्को उदाहरण बनेर गुराँस फुलेको देख्न पाइन्छ। हामीले त हेऱ्यौँ, के तपाईँ छुट्नु भएको त छैन? यदि लालीगुराँसको तस्बिर, लालीगुराँसका बोटहरू, लालीगुराँस फुलेको मौसम, लालीगुराँसले ढकमक्क डाँडाहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरू फागुन चैतको समयमा, ठ्याक्कै यो समयमा तिनजुरे आसपासका एरियामा आउनुभयो भने छर्लङ्ग आँखैले लालीगुराँस फुलेको दृश्य देख्न सक्नुहुनेछ। आँखाले देखिन्जेल, पाइलाले हिँडिन्जेल लालीगुराँसको जङ्गल मात्रै देख्न पाइन्छ। लालीगुराँसको जङ्गल सँगसँगै अन्य बोट बिरुवा पाइन्छन्। यहाँ फुल फुल्ने बोट बिरुवाहरू धेरै जस्तो यहाँ देख्न सकिन्छ। सबै बोट बिरुवाको नाम त नचिनौला, तैपनि लोप हुन आँटेको रानी चाँप पनि यहाँ फुलेको देख्न सकिन्छ। सेतो रूपमा रानी चाँप फुलेको देख्न सकिन्छ। लालीगुराँसको दृश्यहरूमध्ये लालीगुराँस फुलेको बोटहरूमध्ये सेता लालीगुराँसहरू पनि देख्न सकिन्छ, जसलाई चिमाल भनिन्छ। तपाईँले त हेर्ने मौका पाउनुभयो, अरूलाई पनि त्यो मौका दिनको लागि तपाईँले लालीगुराँसका बोटहरूमा चढेर लालीगुराँस टिपेर आफ्नो घर लैजाने प्रवृत्ति नगरिदिनु होला। यसरी तपाईँहरूले चुँडेर लगेको एक थुङ्गाले गर्दाखेरि यहाँको सुन्दरतामा कमी आउन सक्छ, लालीगुराँस सकिन सक्छ र अन्य तपाईँहरू जस्तै आएका पर्यटकहरूले नभए आगन्तुकहरूले लालीगुराँस नदेख्ने सम्भावना धेरै पाइएको छ। त्यसैले तपाईँहरू सभ्य बनाइदिनु होला, शिष्ट बनाइदिनु होला। तपाईँले त हेर्नुभयो, अरूलाई पनि हेर्ने अवसर प्रदान गरिदिनु होला। लालीगुराँसलाई नेपालको राष्ट्रिय फुलको रूपमा चिनिन्छ। राष्ट्रिय फुलको रूपमा चिनिनुको कारण यसको सुन्दरता हो कि जस्तो लाग्छ मलाई। यो फुलेको समयमा डाँडाहरू रङ्गीन देखिन्छन्। लालीगुराँसले ढकमक्क देखिएका डाँडाहरू बेहुली सजाए झैँ देखिन्छन्। आउँदो पुस्तालाई पनि यसरी नै लालीगुराँस हामीले हस्तान्तरण गर्ने हो भने लालीगुराँसको संरक्षण गर्नु अत्यन्त जरुरी देखियो। लालीगुराँस जस्तै अन्य बोटहरू फुलेको देख्न सकिन्छ। कति रमाइलो मौसम छ, कति रमाइलो वातावरण छ, जता हेरे पनि फुलै फुल, फुलै फुलको मौसम, फुलै फुलले भरिएका डाँडाहरू, यति आनन्दको मौसम छ। चिसो हावापानी भएको कारणले लालीगुराँसका बोटहरू पोथ्रा देखिन्छन्। लालीगुराँस जस्तै अन्य सुन्दरता बोकेर फुलेका ढकमक्क फुलेका बोटहरू हामी एकछिन हेरौँ है त, यहाँको सुन्दर दृश्यहरू अवलोकन गरौँ।
हामीले सङ्कलन गरेका यी फुटेजहरू तपाईँलाई कस्तो लाग्यो? भिडियोलाई तपाईँले हेरेर साथ दिँदै हुनुहुन्छ, हामी त्यसमा तपाईँलाई एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। घरमै बसेर यसरी लालीगुराँसको दृश्य तपाईँहरूले देख्न पाउँदा तपाईँहरूको मन एकदमै हर्षित होला। त्यही हर्षित मनलाई लिएर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँले गरेको एक सब्सक्राइबले हामीलाई थप ऊर्जा र जाँगर प्रदान गर्नेछ। हामी तपाईँहरूमाझ यस्तै नयाँ नयाँ रोचक सामग्रीहरू प्रस्तुत गर्ने नै छौँ। तपाईँहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। त्यसको लागि हामी तपाईँहरूमाझ विशेष आग्रह गर्दै फेरि पनि तपाईँहरूमाझ यही लालीगुराँसको सुन्दरता देखाउनेछौँ। यो हो सुनखरी। सुनखरी पनि लालीगुराँस जस्तै फुल हो। यो अन्य बोट बिरुवामा आश्रय लागेर फुल्ने गर्दछ। यसलाई लालीगुराँसको लोप हुन आँटेको प्रजातिको रूपमा मानिन्छ। यसलाई चिमाल भनिन्छ। यो सेतो कलरको फुल फुल्ने गर्दछ। यसलाई नेपाली काठको रूपमा पनि प्रयोग गरिन्छ, नेपाली काठको रूपमा पनि भनिन्छ। सुनखरी सेतो रङको फुल फुल्ने भएको कारणले यसलाई सुनखरी भनेको। यो पहाडको सबैभन्दा सुन्दर फुलको रूपमा मानिन्छ। गुराँस पहाडका भिराला जमिनमा फुल्ने गर्दछ। 2850 मिटरदेखि 3150 मिटरको उचाइमा विभिन्न प्रजातिका गुराँस फुलेको दृश्य एकै ठाउँमा देख्न सकिन्छ। तपाईँहरू आउनुभयो भने यहाँको दृश्य देखेर तपाईँहरूलाई स्वर्गीय आनन्द प्राप्त हुने म यकिन गर्दछु। यो हो रानी चाँप। नेपालमै एकदमै दुर्लभ मानिने बिरुवाको प्रजातिमा पर्दछ। यो सेतो रङको फुल फुल्ने बिरुवा हो। लालीगुराँस रानी चाँप सँगै फुलेको दृश्य देख्न सकिन्छ यहाँ। रानी चाँप लालीगुराँस सँगसँगै विभिन्न प्रजातिका बोटहरू फुल्छन्। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो एकदमै राम्रो लाग्यो होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले पनि दुःखले सङ्कलन गरेका यी फुटेजहरू तपाईँलाई देखाउन पाउँदा हामी एकदमै आभारी छौँ। तपाईँहरूले हेरेर सल्लाह दिनुहोला, तपाईँहरूको अमूल्य विचार कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी यस्तै यस्तै नौला र रोचक गतिविधिहरू तपाईँहरूमाझ पस्किने नै छौँ। आगामी भिडियोमा पनि हामी तपाईँहरूमाझ यस्तै नौला सामग्रीहरू ल्याउने नै छौँ। आजको लागि भने तपाईँलाई कार्की विनोद बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नबिर्सनुहोला भन्दै आउँदो दिनमा पनि, आउँदो भिडियोमा पनि तपाईँहरूलाई यस्तै रोचक र नौलो सामग्रीहरू ल्याउने हामी निरन्तर अभ्यास गर्ने नै छौँ। हामी यस्तै रोचक भिडियोहरू ल्याउनका लागि तपाईँहरूमाझ एकदमै आतुर छौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला र तपाईँको मनमा लागेको विचार भने कमेन्ट गर्न नबिर्सनुहोला भन्दै भिडियोलाई जति सक्दो धेरै मानिसहरूमा पुर्याइदिनुको लागि तपाईँले सेयर गर्नुपर्ने हुन्छ। भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला भन्दै आजका लागि हामी कार्की विनोद परिवार तपाईँहरूमा आज बिदा माग्दै तपाईँको दिन शुभ रहोस्, समय एकदम राम्ररी बितोस्। नयाँ वर्षको तपाईँहरूलाई शुभकामना, 2080 सालको तपाईँहरूलाई शुभकामना। 2080 साल 79 भन्दा निकै राम्रो आओस् तपाईँहरूको लागि, तपाईँको घर परिवार, तपाईँको बालबच्चा, तपाईँको सबै राम्रो भएर जाओस्। 79 सालमा भएका गतिविधिहरू, घटनाहरूलाई बिर्सिँदै 80 सालमा नयाँ नयाँ तरिकाले नयाँ जोस जाँगरका साथ जीवनलाई अगाडि बढाउनुहोला। हामी विनोद कार्की परिवार, कार्की विनोद परिवारबाट तपाईँहरूलाई नयाँ वर्ष 2080 सालको शुभकामना दिँदै आजको भिडियोबाट हामी बिदा माग्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँले हामीलाई साथ दिनुभयो, यो साथको हामी सधैँ कदर गर्नेछौँ। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।